मैले पैसा राखेको सहकारी डुब्यो भन्ने खबर खबर सुनेर होइन, मेरो आँखा पढेर थाहा जसले पाउँछ। मैले पैसा हालेको सेयरको भाउ घट्यो भन्ने खबर खबर सुनेर होइन, मेरो मुख हेरेर थाहा जसले पाउँछ। मेरो जागिरको तलब आयो भन्ने खुसीको मतलब छैन उनलाई, तर मेरो हिसाब मिलेन भन्ने तथ्य हिसाब नै नगरी थाहा जसले पाउँछ। म आफैले थाहा नपाएको चिज मभन्दा पहिला थाहा जसले पाउँछ। मैले कसैलाई थाहा नहोस् भनेको चिज सबैभन्दा पहिला उनैलाई थाहा हुन्छ। मेरो सब कुरा थाहा छ, उनलाई सब कुरा थाहा छ। सन्तानको थाहा नहुने केही रहेनछ, किनकि आमाको ममता अथाह रहेछ। मेरा आँखाले पहिलो पटक देखेको प्रेमको रूप हौ तिमी। मेरो मुटुले पहिलो पटक स्पर्श गरेको ममताको स्वरूप हौ तिमी। मैले पहिलो पटक जानेको वासनाको सुगन्ध हौ तिमी। मैले पहिलो पटक सुनेको साहित्यको मधुर छन्द हौ तिमी। मैले हिँडेको पहिलो पाइलाको सारथी हौ तिमी। मैले उतारेको आस्थाको पहिलो आरती हौ तिमी। म भित्रको म, म बाहिरको संसार, म भित्रको यथार्थ फगत एउटा हौ। देउताका देउता, तिनका पनि देउता, ती देउताका पनि देउता हौ। आमा, तिमी देउताका पनि महादेउता हौ। माता तीर्थ औँसीको असीम शुभकामना। हुन त आमाका लागि कुनै दिन चाहिन्न, किनकि आमा स्वयं नै हामीलाई दिन देखाउने देउता हुन्। र पनि तिथि मितिले वर्षमा एक पटक आउँछ माता तीर्थ औँसी। आमाका नाममा जोडिएका बगरका ढुङ्गा त देउता हुन्छन् भने आमालाई जोडेर आएको औँसीको खास महत्त्व नहुने कुरै भएन। माता तीर्थ औँसीको यो पूर्वार्धमा यो संसारका सबै आमाहरूलाई नमन। सन्तानलाई 9 महिनासम्म कोखमा राखेर असह्य प्रसव पीडा सही सन्तानलाई संसार देखाउने मात्र होइन, आफ्ना सन्तानका सुखका लागि हरेक सुख तिलाञ्जली दिन सक्ने महान आमामा समर्पित यो दिनमा आमा शब्दप्रति आभार, आमाको मायाप्रति आभार, आमाको स्नेहप्रति आभार अनि सिङ्गो आमाको स्वरूपप्रति आभार। छोरोलाई अर्थशास्त्र पढाउन सहर पठाएकी मेरी आमाको अर्थशास्त्रका कुरा गर्नेछु म आज। ए साँच्चै आमाको पनि अर्थशास्त्र हुन्छ र? किन हुँदैन? अर्थशास्त्रभन्दा माथिको शास्त्र, शास्त्रभन्दा माथिको महाशास्त्र र महाशास्त्रभन्दा पनि अझै माथि हुन् मेरी आमा। आमाको अर्थशास्त्र मात्रै बुझे जीवनको महाशास्त्र बुझिन्छ। अर्थशास्त्रमा त फगत माग र आपूर्तिको सिद्धान्त हुन्छ, तर आमाको अर्थशास्त्रमा माग हुन्न, मात्रै प्रेमको आपूर्ति हुन्छ, स्नेहको आपूर्ति हुन्छ। माग नै नहुँदा पनि निरन्तर आपूर्ति हुन्छ मायाको। मूल्य नै तय नभई आपूर्ति हुन्छ बहुमूल्य ममताको। जसले आमाको अर्थशास्त्र बुझ्छ ऊ कहिल्यै गरिब हुनु पर्दैन। जसले आमाको अर्थशास्त्र बुझ्छ उसले जीवनको सबै शास्त्र बुझ्छ। आमा, तिमीले यो जीवनलाई यत्तिको बनाउन नपढेर पनि भोगेका सबै अर्थशास्त्रका सबै नीति नियमलाई ढोग सलाम। मेरी आमा जसले कालो पाटी मात्रै कतै देख्नुभयो, छुन पाउनु भएन, तर पेटभित्र म आएको थाहा पाएपछि हर दिन अनि मैले संसार देख्न पाउने हर दिनको गन्ती थाहा भयो उहाँलाई। मलाई जन्माउन कति रात पीडाका सुस्केराहरू फेरिए, कति दिन अभावका स्वरूप फेरिए। मलाई खुवाउन कति दिन उहाँ भोक्कै बस्नुभयो, मलाई पढाउन कति भारी बोक्नुभयो। गणितमा कतै गणना नहुने त्यो गणितको पनि गणित हुन् मेरी आमा। गणित त के गणित शास्त्र हो र, मेरी आमा त महाशास्त्र हुन्। भन्नेले त मेरी आमालाई गणित आउँदैन भन्छन्, भन्नेले त मेरी आमाले हिसाब जान्दिनन् भन्छन्, तर मैले सहर पस्दा पोको पारिएका पोका पन्तराहरू एक एक नछुटाई गन्छिन् मेरी आमा। मैले बिदाईका हातहरू हल्लाउँदा मेरो झोलाभित्रको किताब र किताबभित्रको 19 नम्बर पानामा 1900 रुपैयाँ छ भनेर ठ्याक्कै भन्छिन् मेरी आमा। मैले 500 अबर पर्यो आमा भन्दा पुरानो सन्नुसमा कतै कुनामा लुकाएर राखेको 1000 रुपैयाँ झिक्छिन् मेरी आमा। म भन्छु हिसाब मिलेन। उनी भन्छिन् बेहिसाब स्नेहको हिसाब मिल्दैन। गणितमा कतै गणना नहुने त्यो गणितको पनि गणित हुन् मेरी आमा। गणित त के गणित शास्त्र हो र, मेरी आमा त महाशास्त्र हो। मैले सहर आएर पढ्दा कति कोठा भाडा तिर्नुपर्छ, पढ्न कलेज जाँदा कति गाडी भाडा तिर्नुपर्छ, म तिर्ने बेलामा मात्रै सम्झन्छु, तर मेरी आमा तिर्नुपर्ने बेला हुनु अगावै सम्झन्छिन्। मेरो कलेजको फी कति छ, म फी तिर्ने बेला मात्रै सम्झन्छु, मेरो फी कहिले तिर्नुपर्छ त्यस अघि नै आमा सम्झन्छिन्। मैले माग नै नगरी जसले गाउँमा मागेरै भए पनि चामलको बोरामा 100,000 पठाउँछिन्।
मेरै मागलाई धान्न उनी मागेरै किनेको बिउले फलाएको काँक्रा र फर्सी बजार पठाउँछिन्। उनलाई दुःखको हिसाब थाहा छैन, तर सन्तानले पाओस् भन्ने सुखको एक एक हिसाब थाहा छ। उनलाई आफ्नो पीडाको हिसाब थाहा छैन, तर सन्तानले पाओस् भन्ने सन्तुष्टिको किताब थाहा छ। कष्ट खर्चेर भएको डेबिट र सन्तान सुखको सन्तुष्टिको क्रेडिटको हर हिसाब थाहा छ। लेखाशास्त्रमा कतै लेखा नराखिने, लेखाको पनि महालेखा हुन् मेरी आमा। लेखाशास्त्र त के शास्त्र हो र? मेरी आमा त महाशास्त्र हुन्। छोरोलाई सहर पठाउन खुत्रुकेमा कति जम्मा छ, कति जम्मा भएपछि खुत्रुके फुटाउँदा छोराको बसको टिकट काटिन्छ। सन्नुसमा राखेका सिक्का, खुत्रुकेमा राखेका खपटा कति बेच्दा छोरालाई लुगा आउँछ। सुकाएर राखिएका कति फर्सीका बियाँ बेच्दा कति बेरसम्म पुग्ने छोराको आहार आउँछ। छोरो बिरामी हुँदा कति खर्च भो अह थाहा छैन। छोरो निको हुँदा कति खर्च बाँकी छ थाहा छैन। तर निको भएपछि छोरो कति पटक हाँस्यो थाहा छ, कति पटक मुस्कुरायो थाहा छ। मेरी आमालाई सन्तानको हर सुखको हिसाब थाहा छ। आफ्नो दुःखको दुखेको अङ्क थाहा छैन, तर सन्तान दुखेको हर दिनको कहानी थाहा छ। वाणिज्य शास्त्रमा कतै नभेटिने शास्त्रको पनि महाशास्त्र हुन् मेरी आमा। वाणिज्य शास्त्र त के शास्त्र हो र? मेरी आमा त महाशास्त्र हुन्। हो, मैले कहिल्यै नबुझेको हिसाबको अङ्क हुन् मेरी आमा। मैले कहिल्यै तिर्न नसक्ने ऋण हुन् मेरी आमा। म ढलेका बेला आफूलाई उठाउने जाँगर र फुर्ती हुन् मेरी आमा। मैले माग्ने गरेर पाइरहने ममताको आपूर्ति हुन् मेरी आमा। माया, माया अनि असीम मायाको तलाउभित्रको पनि प्रेम मूर्ति हुन् मेरी आमा। प्रेम मूर्तिले पनि पूजा गर्ने स्नेहको महामूर्ति हुन् मेरी आमा। मैले कहिल्यै चुक्ता गर्न नसक्ने भारको अङ्क भार हुन् मेरी आमा। मैले कहिल्यै नपढेको तर भोगेको सार हुन् मेरी आमा। वाणिज्य, अर्थ र समाज मात्र होइन, मैले पढेका हर अङ्कको आकार हुन् मेरी आमा। आकारको पनि आकार छ भने आकार भन्दा पनि माथि निराकार हुन् मेरी आमा। मैले पैसा राखेको सहकारी डुब्यो भन्ने खबर सुनेर होइन, मेरो आँखा पढेर थाहा जसले पाउँछ। मैले पैसा हालेको सेयरको भाउ घट्यो भन्ने खबर सुनेर होइन, मेरो मुख हेरेर थाहा जसले पाउँछ। मेरो जागिरको तलब आयो भन्ने खुसीको मतलब छैन उनलाई, तर मेरो हिसाब मिलेन भन्ने तथ्य हिसाब नै नगरी थाहा जसले पाउँछ। म आफैले थाहा नपाएको चिज मभन्दा पहिला थाहा जसले पाउँछ। मैले कसैलाई थाहा नहोस् भनेको चिज सबैभन्दा पहिला उनैलाई थाहा हुन्छ। मेरो सब कुरा थाहा छ, उनलाई सब कुरा थाहा छ। सन्तानको थाहा नहुने केही रहेनछ, किनकि आमाको ममता अथाह रहेछ। आमा, तिमीलाई माता तीर्थ औँसीको शुभकामना। आमा, तिम्रो मुख हेर्ने दिनको तिमीलाई असीम शुभकामना। यो जुनी मात्र होइन, हर जुनी तिम्रै सन्तान भएर जन्मन पाऊँ। तिमीलाई आजको यो खास दिनको महाखास शुभकामना। हर आमाप्रति समर्पित आमा विशेष आमाको अर्थशास्त्र समेटिएको आजको अर्थ सरोकार ट्रेन्डिङ आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।